गत जेठ 20 गते सर्वोच्च अदालतको संयुक्त इजलासले संविधान र कानुनी व्यवस्था बमोजिम घर बहाल कर सङ्कलनको जिम्मा स्थानीय तहको हुने भनी सरकारका नाममा गरेको आदेशले उनीहरूको कर सङ्कलनको क्षेत्राधिकार फराकिलो बनाएको छ। विराटनगर महानगरपालिकाले महानगरभित्रको बहाल कर समेत संघीय निकायले सङ्कलन गरेको भन्दै सो निर्णय खारेज गर्न भन्दै हालेको रिटमा सर्वोच्चले पालिकाको अधिकार रहने गरी आदेश सुनाएको हो। त्यसअघि उच्च अदालतले सरकारको निर्णय सदर गरे पनि सर्वोच्चले निर्णय उल्ट्याउँदै 753 पालिकाको पक्षमा आदेश गरेको छ। 2058 सालको आयकर ऐनका आधारमा आन्तरिक राजस्व कार्यालयले बहाल कर सङ्कलन गर्दै आएकोमा अब सो अधिकार पालिकालाई सरेको छ। आफ्नो क्षेत्राधिकारमा रहेको राजस्व सङ्कलनको काम पालिकालाई दिँदा सरकारले दिएको लक्ष्य पूरा गर्न आन्तरिक राजस्व कार्यालयलाई भने समस्या हुने देखिन्छ। त्यसबारे पुनर्विचार गर्नुपर्ने देखिएको राजस्व विभागका निर्देशक एवं सूचना अधिकारी वासुदेव पौडेलको भनाइ छ। उनले भने,
राजस्व कार्यालयले त अलि बहाल करको टार्गेट पुग्दैन, बहालको टार्गेट अब हटाउनु पर्छ। पहिला चाहिँ व्यक्तिगतको चाहिँ ऊ संस्थागतको सङ्घीयले लिने, व्यक्तिगतको बहाल स्थानीय तहले लिने भन्ने थियो। अदालतले फैसला गर्यो भने र अर्थ मन्त्रालयले रिभ्यू गरेन भने अब त्यो फैसला अनुसार यदि रिभ्यू गर्यो फेरि चाहिँ पुनरावेदन गर्यो सर्वोच्चको फैसलामा भने अब रोकेला।
राजस्व कार्यालयले बहाल कर मार्फत प्राप्त लक्ष्यको 3% राजस्व सङ्कलन गर्दै आएको देखिन्छ। यही रकम अब भने घट्ने देखिएको हो। विभागको पछिल्लो दुई आर्थिक वर्षको प्रतिवेदन अनुसार बहाल कर मार्फत प्राप्त हुने राजस्व घटिरहेको देखिन्छ। आर्थिक वर्ष 2079-80मा 3 अर्ब 4 करोड रुपियाँ सङ्कलन गरेको सो कार्यालयले 2080-81मा 2 अर्ब 74 करोड सङ्कलन गरेको छ, जुन अघिल्लो वर्षको तुलनामा 9.72%ले कम हो। यस्तो अवस्थामा सर्वोच्चबाट जारी भएको आदेशले कर सङ्कलन गर्न स्थानीय तहलाई कुनै पनि अवरोध नगर्नु नगराउनु भनी विपक्षीको नाममा परमादेश जारी गरेको हो। अदालतबाट जारी भएको आदेश कार्यान्वयनतर्फ अघि बढ्ने विराटनगर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत योगेन्द्र प्रसाद दुलाल बताउँछन्।
हाम्रो पक्षमा फैसला भएको छ भन्ने सुनेको मैले होइन। अब यो एक्जिक्युसनमा त के भएको छ, म पनि भर्खर भर्खर आएको बुझ्दैछु, मलाई बुझिसकेको छैन होइन। अब फैसला हाम्रो पक्षमा आएन, कार्यान्वयन त गर्नै पर्यो नि।
स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका वा नगरपालिकाको आफ्नो क्षेत्रभित्र कुनै पनि व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, गोदाम, टहरा, कारखाना, जग्गा वा पोखरी पुरै वा आंशिक तवरले बहालमा दिएको अवस्थामा पालिकाले बहाल कर लगाउन सक्ने व्यवस्था छ। संविधानको धारा 226मा पनि स्थानीय सरकार सञ्चालन ऐन 2074को दफा 102 बमोजिम पालिका आफैले राजस्व ऐन तथा साल बसाली आर्थिक ऐन जारी गरी बहाल कर असुल गर्न सक्ने समेत कानुनी व्यवस्था छ। सोही व्यवस्थामा टेकेर विभिन्न पालिकाहरूले निरन्तर आफ्नो क्षेत्राधिकार मिचिएको बताउँदै आएका छन्। त्यसमध्येको एक हो काठमाडौँ महानगरपालिका। सर्वोच्चबाट विराटनगर महानगरपालिकाको पक्षमा आदेश आए पनि सो आदेश देशभरका सबै पालिकाको हकमा लागू हुने काठमाडौँ महानगरपालिकाका राजस्व विभाग प्रमुख दीपक अधिकारीले बताए। उनले भने,
सर्वोच्च अदालतले फैसला गरिदिइहाल्यो, सोको पूर्ण पाठ हामीले ल्याइसक्यौँ, हाम्रो अधिकार आयो पूर्ण रूपमा। त्यो अनुसारको चाहिँ संस्थागत बहाल कर, व्यक्तिगत बहाल कर अब हाम्रै अधिकार हो भनेर त्यो अनुसारको कार्यान्वयन भइरहेको छ। सबै पालिकामा अब कार्यान्वयनमा जान्छ। हामीले पनि खोजेको हाम्रो अधिकार नेपाल सरकारले त्यसरी संस्थागत बहाल करको नाम लग्न पाउनुहुन्न भनेर गरिएको लडाइँ हो यो। त्यो लडाइँ हामीले जित्यौँ, कानुनी लडाइँ भनौँ न। त्यसैले सर्वोच्च अदालतको न्यायिक फैसला चाहिँ सबै पालिकाहरूमा उत्तिकै रूपमा लागू हुने भयो भने यो सबै नजिरको रूपमा चाहिँ सबै पालिकाहरूले यसको अधिकार प्रयोग गर्न पायो होइन।
सर्वोच्चले नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन, अन्तर सरकारी वित्त व्यवस्थापन ऐनको मर्म र भावना विपरीत देखिएको भन्दै मन्त्रिपरिषदबाट 2074 चैत 12मा भएको निर्णयका आधारमा भए गरेका काम कारबारलाई अमान्य घोषणा गरिदिएको छ। साथै संविधान र कानुनी व्यवस्था बमोजिम घर बहाल करमा स्थानीय तहको अधिकार रहेको देखिँदा सो कर सङ्कलनमा स्थानीय तहलाई कुनै पनि अवरोध नगर्न नगराउन मन्त्रिपरिषदको नाममा परमादेश समेत जारी भएको छ। सर्वोच्चबाट आदेश भए पनि संविधानले दिएको व्यवस्था अनुसार पुनः अदालत जान सक्ने राजस्व विभागका अधिकारीहरूले बताएका छन्। सर्वोच्चको आदेशबारे राजस्व विभागका सम्बन्धित कार्यालयमा पत्र नपुगेसम्म कार्यान्वयन अघि नबढ्ने विभागका सूचना अधिकारी पौडेलले बताए।
त्यो बाहिरबाट सूचना पाए जस्तो त्यही सूचना आधारमा होइन कि चिठी बुझ्नु पर्यो, अदालतको फैसला बुझ्नु पर्यो। त बुझेको 35 दिन हुने भयो, सुनवाईको मौका त पाउनु पर्यो त कानुनले व्यवस्था गरे। सुनवाईको मौका नदिकन कार्यान्वयनमा जाँदैन नि त। कुन कुन कार्यालयमा कुन नगरपालिका कुन कार्यालयका विरुद्ध गएको छ थाहा हुँदैन नि। अब कि विभागको विरुद्ध गयो भने हामीलाई थाहा हुने हो, सरकारको आयो भए उसको विरुद्धमा जान्थ्यो, अर्थ मन्त्रालयको विरुद्धमा जान्थ्यो।
सर्वोच्च अदालतबाट भएको आदेशले संघीयता सहितको संविधानले परिकल्पना गरेको अधिकार प्रत्यायोजन गरे पनि प्रभावकारी कार्यान्वयनको पक्षमा पालिकाले पारदर्शिता र विश्वसनीयता अपनाउनु पर्ने देखिन्छ। अन्यथा अधिकारको सदुपयोग हुन नसक्दा समग्र कर प्रणालीमा समस्या समेत पार्ने जोखिम समेत बढेको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।